एक दिन हजुरबा बित्नुभयो। केही बेर अगाडिसम्म हिँडुल गरिरहेको हजुरबुवा एक्कासी बितेको देख्दा म अचम्म परेँ। हिजोसम्म त ठिकै हुनुहुन्थ्यो, तर एक्कासी चल्न छाड्नुभयो। हजुरबुवा तातै हुनुहुन्थ्यो। मलाई त विश्वास हुँदैन हजुरबुवा बित्नुभयो।
लिउ लिउ।
हजुरबुवा, हजुर बिनाको यो संसार मेरो लागि अँधेरो छ। म एक्लै भएको छु। यहाँ त केही देखिँदैन। यो कुन ठाउँ हो?
गन्तव्य कहिले पनि देखिँदैन। जाऊ हिँड।
ए भाइ, कताबाट यता आएको?
हामी टाढाबाट आएको। यहाँ एकान्त लागेर हामीहरू यहीँ बस्यौँ।
नि त अन्त के साह्रो दुखी देख्छु त।
म आफ्नो बित्नु भएको हजुरबुवालाई सम्झिँदै थिएँ। आज उहाँको एकदम याद आइरहेको छ।
कति याद गरेको, एकछिन त आरामले बस्न देऊ। अब धेरै नसम्झ, एक दिन त हामी पनि त्यतै जाने हो। बोजू मर्दा मलाई पनि त्यस्तै भएको थियो। अब दुःख नमान्न।
मान्छे किन मर्छन् दिदी?
त्यो त ठ्याक्कै बुझाउन त गाह्रो छ, तर समय आएपछि सबै जाने नै हो। प्रकृतिको नियम नै हो।
तपाईँको बोजू चाहिँ कसरी बित्नु भएको थियो?
बोजू जमानामा त कसैले नसक्ने भारी बोक्नुहुन्थ्यो अरे। बाजे मर्नु भएदेखि घरको केही खाना खानु छोड्नुभयो। बिस्तारै बजारको खाना मन पराउनु थाल्नुभयो। हामीले त धेरै भन्यौँ बाहिरको खानेकुरामा जङ्क फुड हुन्छ भनेर, सुन्नु भएन।
एक दिन म औषधि खुवाउन भनेर गएको, उहाँ त बोल्नु पनि सक्नुभएको थिएन। त्यसपछि अन्तिम पटक हामीलाई हेरेर मुस्कुराउनु भयो र सधैँको लागि हामीबाट टाढा जानुभयो।
नरुनु दिदी, तपाईँ रुनुभयो भने त मलाई पनि अप्ठ्यारो हुन्छ।
हो त नि, हामी त खुसी पो हुनुपर्छ है भाइ।
हामीले पनि त्यस्तो खानेकुरा खानु हुँदैन है दिदी।
धेरै मात्रामा चाहिँ खानु हुँदैन। अनि नि भाइ, चिन्ता पनि धेरै गर्नु हुँदैन नि। चिन्ताले त आफैलाई कमजोर बनाउँछ। तिमी पनि नलेऊ है।
म प्रयास गर्छु दिदी।
अझ तिमीले त धेरै लामो यात्रा गर्नु छ। तिम्रो बाजेलाई सम्झेर मनमा राख, तर त्यो कुराले आफूलाई नरोको। अहिलेलाई मलाई ढिलो भयो, म जान्छु, आफ्नो ख्याल गर ल।
हुन्छ दिदी। खै हामी पनि जाउँ।
The river flow to the guy in the side. Carry on away somewhere and gone.
खै यो गीत कसले गाएको?
मोमो।
मोमोले गीत गाएको?
होइन होइन, कता मिठो मोमोको बास्ना आइरहेछ।
ए खै रे, यसलाई त जहिले पनि खानाकै छ। भन त काली,
Momo is life. My jacket is tight. Don't beat me up. I'm just trying. Oh, momo, momo, momo.
मेरो हजुरबा बित्नु भएको छ,
यो ढुङ्गा हेर त, हेर्दा साधारण छ, तर हावा, पानी र समयले यसको आकार बनाएको हुन्छ, बिल्कुल हामी जस्तै। तिम्रो हजुरबा बित्नुभयो, तर उहाँले सिकाउनु भएका कथाहरू, बाँचेका क्षणहरूले त तिम्रो आकार बनेको छ। यो ढुङ्गा जस्तै मेरो पनि मम ड्याड हुनुहुन्न। म दुखी हुँदा उहाँहरू हाँस्दै गरेको सम्झन्छु, फुल फक्रिँदै गरेको हेर्दछु र बागमती छेउ बग्दै गरेको हावाको सिरसिरमा उहाँलाई पाउँछु। थाहा छ, नदीको पनि आफ्नै कथा गाथा बोकेको हुन्छ। त्यसरी नै हाम्रो जीवनले सम्झनाहरू, तिमी खेल्नु, कुद्नु, रमाउनु, उहाँ तिम्रो हरेक क्रियाकलापमा हुनुहुन्छ।
तर म उहाँलाई जति सम्झिन खोज्छु म त्यति नै आफूलाई खाली पाउँछु।
किनकि तिमीले बाहिर खोजिरहेछौ, आफू भित्र खोज न, भित्र मुटुमा। देखावटी हाँसोको नपछि नलाग्नु या केही चिज प्रमाणित गर्न नै वरिपरि हेर र साना साना खजानाहरू बटुल्न थाल्नु। बादलहरूलाई यतिको लोककथामा भएको भयानक ड्रागन सम्झी हेर न र पेट मिची मिची हाँस्नु जब तिमीले रसिलो मोमो हावामा तैरिँदै गरेको कल्पना गर्छौ।
यसरी नै तिमीले साना साना खजानाहरू बटुल्छौ, तिम्रो साना साना खुसीहरू।
तर म त केही पनि बुझ्दिनँ।
तैपनि तिमीलाई सबै थाहा छ।
मोमो मोमो जाउँ। परी परी, धन्न तिमीलाई केही भएर रहेछ, कम त आत्या थिएँ।
खैरे किन गएको?
परीलाई भेट्टाइदियो, जय होस् तिम्रो।
तपाईँको भेडा हो?
हो यो परी हो, म यिनीहरूसितै बस्छु। हिजो आएर नभेटेर रन्थनाएको थिएँ, बल्ल ढुक्क भयो।
भेडाहरूसँग किन बस्नुहुन्छ?
किन यसबारे त मैले कहिल्यै सोचिनँ। मेरो घरकाले म काठमाडौँ जाओस्, वहीँ काम गरोस् भन्ने चाहन्थे, तर म काठमाडौँ जान्न, यहीँ भेडा गोठालो हुन्छु भनेर भनेको, ए समय बोलायो भन्न थाले। मेरो पालो जङ चल्यो अनि कोहीसँग नि बोलिनँ। मलाई यहाँको प्राकृतिक सौन्दर्यता एकदमै मनपर्छ। यहाँको हावाको बास्ना, चरीको सङ्गीत, झरीको सङ्गीत साह्रै मनपर्छ। म काठमाडौँ चाहेर पनि जान सक्दिनँ। तिमीले पनि जहिले पनि आफ्नो मनको सुन्नुपर्छ। अरूले नबुझे पनि आफ्नो मनको कुरा भन्नुपर्छ।
हजुर।
बिस्तारै केही समय लाग्यो, तर मलाई भेडाहरूसँग खुसी देखेर मेरा घरकाहरू पनि खुसी भए। तिम्रो पनि मनमा केही दुःख छ भने सधैँ अरूलाई भन्नुपर्छ।
म पनि।
ए तिमीलाई भोक लाग्यो होला है, जाउँ हिँड मेरो घरमा।
ए होइन होइन, म त टाढा जानुपर्छ।
ए ल तिमी ठुलो भएपछि फेरि भेटौँला है, राम्रोसँग जाऊ है।
खैरे जाउँ।
राम श्याम हरि शिव प्रशान्त।
तपाईँ को हो?
किन किन सोधेको? यसअघि त तिमीलाई यता देखे जस्तो त लाग्दैन।
त्यस्तो केही होइन, मैले उत्सुक भएर मात्र सोधेको हो। म लिउ हो, म यात्रा गर्दैछु।
यात्रा? म रामबहादुर। अनि तिमी किन यात्रा गर्दैछौ?
मैले यात्रा गर्नु अगाडि सोचिनँ, मलाई अहिले राम्रोसँग थाहा छैन।
म यात्रामा हिँडेकाहरूको बारेमा सोच्दैछु।
यात्रामा हिँडेकोहरू
मेरो मतलब यहाँ हेर त, यो यात्रामा हिँड्नेहरूको नाम।
किन?
त्यही त हो, राम्रो कामको खोजी, स्वास्थ्य, शिक्षा, यो स्वाभाविक नै हो। तर मेरो गाउँ, मेरो जन्मथलो रित्तो भएको छ, कोही पनि छैन, म मात्रै।
के भन्न खोज्नु भएको?
ए भन्नाले के होइन, सायद समय यस्तै चल्दैछ। तर म उनीहरूको बारेमा सोध्छु जो अहिले पनि गाउँमा छन्, बुढा बुढी, आमा बुबा, सासाना बालबालिका अनि हराएका कुराहरू।
हराएका कुराहरू
वर्षौँदेखि हाम्रा पुर्खाहरूले हामीलाई सुम्पिँदै आएका कथा, संस्कृति, चाडपर्व, बाजा गाजा जुन अहिले टाढिँदैछन्।
मेरो हजुरबुवा जस्तै
ओहो, तिम्रो पनि प्रिय आफन्त गुमाएका छौ?
छु, तर त्यो मात्र मेरो कुरा हो,
ए होइन होइन होइन, त्यो तिम्रो मात्र कुरा होइन। तिम्रो हजुरबाले तिमीलाई जे सिकाउनु भएको छ, भाषा, संस्कृति, चाडपर्व, बाजा गाजा, त्यो तिम्रो मात्र होइन, त्यसले धेरैलाई प्रभाव पारेको हुनुपर्छ।
मलाई मात्र होइन।
हो, जे तिमीले सिकेका छौ नि त्यो अरूलाई पनि सिकाउनु पर्छ, अरूलाई पनि बुझाउनु पर्छ। त्यसैले त म मेरो गाउँमा त्यो कामलाई निरन्तरता दिँदैछु।
तर त्यो कुरा मात्र तपाईँ एक्लैले कसरी सम्भव छ?
म मान्छु म एक्लैले गर्न सक्दिनँ होला, त्यसैले त म एक दुईजना अरू पनि खोज्दैछु तिमी जस्तै। ज्ञानको कुनै सीमा हुँदैन, प्रेमको कुनै सीमा हुँदैन। तिम्रो हजुरबाले सिकाएको कुरा जहाँ पनि फुल्न सक्छ, जहाँ पनि फक्रन सक्छ।
म सोध्छु म यसको बारेमा के गर्न सक्छु।
कहाँ जानलाई?
मैले थाहा छैन, निश्चित गरेको छैन।
ठिक छ, भविष्य यसरी नै चलिरहन्छ।
जीवनको सार भनेकै जन्मनु, हुर्कनु र पतन हुनु हो। यो चक्र अनन्त रूपमा दोहोरिरहन्छ। यसलाई धेरै बेर पछाडि फर्केर हेर्नु हुँदैन, किनकि यिनीहरू हराएका होइनन्, यिनीहरू त मात्र रूपान्तरण भएका हुन्। जीवनको उतार चढावलाई धेरै बेर अल्मलिनु ठिक हुँदैन। मुख्य कुरा भनेको जीवनको आनन्द लिनु र यात्राको मजा लिनु।
हजुरबुवा बिनाको यो संसारमा म एक्लै कसरी बाँच्न सक्छु? खैरे हजुरबुवा!
हँ? को त्यहाँ? ओइ। ओ।
ऊ पनि
ओइ मान्छेको बच्चा, ठिक छ?
हजुरबुवा,
हजुरबा होइन, म त यति हो।
यति?
हो त, यतिहरू तँलाई ढिलो खान्छु। यतिहरू हिमालमा बस्छन्, तर यतिलाई मान्छेले त्यस्तो गरेको मनै पर्दैन।
सरी,
अनि एकान्त,
तपाईँ यस्तो एकान्तमा कसरी बस्न सक्नुहुन्छ?
एकान्त सुनसान, यही त हो बेस्ट लाइफ भनेको। भिडले त खालि कन्फ्युज मात्र पार्छ, फेरि मान्छेहरूले खालि लाइफलाई कम्प्लेक्स मात्र बनाउन जानेको छ भने जीवन त सरल अनि सुन्दर छ।
तर फेरि त्यही मान्छेहरू भएनन् भने कस्तो दुःख लाग्छ।
कहिलेकाहीँ तिमी जस्तै हराएको मान्छेहरू यहाँ टुप्लुक्क आइपुग्छन्, अनि उनीहरूलाई छोड्न म गाउँसम्म जान्छु।
अनि फर्केर आउँदा ढिँडो चोरेर ल्याउँछु। त्यसैले यतिलाई मान्छेहरू छुट्दाखेरि पीडा होइन, पेटभरि हुन्छ अनि खुसी हुन्छ। तर अब तिमी यहाँ धेरै बेर नबस। यतिलाई आफ्नै एकान्त मनपर्छ, अनि यो मान्छेले बनाएको ढिँडो त झनै मनपर्छ।
म धेरै बेर यहाँ बस्दिनँ, तर मैले यस्तो मिठो ढिँडो आजसम्म खाएको थिइनँ।
त्यो स्वाद त ढिँडोको मात्र नभएर तिम्रो यात्राको स्वाद हो नि। अब तिमीले जानुपर्छ, तिमीलाई सबैले कुरिरहेका छन् है।
म निस्किन्छु अब, तर यति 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 हजुरबुवाले भने जस्तै यतिले मनमा भएको सबै दुःख लग्दो रहेछ।
अब हामी लाग्नुपर्छ।
तिमी कहाँ थियौ? मैले भर्खरै यतिलाई भेटेको।
हामीसँग धेरै समय छैन, जाउँ अब।
किन?
हामी आउने बेला त्यो पार गरेको नदी याद छ? हो, त्यो नदी पारी गएन भने हामी यहीँ अड्किन्छौँ।
यो कुन ठाउँ हो?
यो त्यो संसारभन्दा फरक ठाउँ हो। हामी अब त्यो संसारमा फर्किनुपर्छ।
त्यो संसार?
हामी फर्किनुपर्छ, चाँडै गर।
मैले त केही बुझिनँ।
तिमी त्यो संसारमा पुगेपछि सबै बुझ्नेछौ। जाउँ हिँड।
जाउँ।
अब हामी छुटिनुपर्छ, पारी फेरि भेटौँला।
हुन्छ खैरे, फेरि भेटौँला। हजुरबुवा, हजुर त सधैँ मैसँग हुनुहुन्थ्यो नि, होइन त?
ठिक भन्यौ लिउ, मेरो भौतिक शरीर नभए पनि म तिम्रो सधैँ साथमा छु।
खैरे,